म चाहिँ अहिले फ्राङ्कफर्ट आएको छु होइन, फेरि पनि फ्राङ्कफर्ट आएको छु। किन भन्दा भोलि चाहिँ हाम्रो यहाँ एउटा साहित्यिक कार्यक्रम छ। अहिले भर्खरै यहाँको मेन ट्रेन स्टेसनबाट झरेर भोक लागेर अनि साथीहरू हामी भेट्यौँ अनि मोमो खानको लागि। अहिले हामीलाई यति सुविधा छ कि ठ्याक्कै बानोफकै अगाडि फेरि अर्को पनि मोमो पसल रहेछ, त्यहाँ छेउमा पनि एउटा मोमस्ते भन्ने थियो होइन। अनि अहिले चाहिँ यो नमस्ते भन्ने रहेछ। मोमो खाँदैछौँ, नेपालीहरूसँग गफ गर्दैछौँ।
म त यहीँ बस्ने हो।
ए तपाईँको नाम भनिदिनु न त ल। खै हातै मिलाउनु, हात देखाउनु छ।
ए म
ल मुकुलजीलाई, तपाईँको शिवजी, ल शिवजीलाई देखियो। अनि हाम्रो यहाँको साउजी हुनुहुन्छ नमस्तेको, तपाईँलाई धेरै धन्यवाद खाना दिइसक्नु। तपाईँको नाम भनिदिनु त?
म रवि।
रवि, ल रविजी राम्रो नेपाली खानाहरू सर्भ गरेर नेपालको
हाम्रो त्यही सबभन्दा ट्राई नै त्यही हुन्छ फर्स्टमा त, अब आफ्नै फुडलाई चाहिँ।
अनि तपाईँहरू आफै बनाउनुहुन्छ यहीँ नै?
हाम्रो पछाडि किचन छ, त्यहाँ हामी सबै प्रिपेयर गरेर।
त्यो फ्रोजन मोमोहरू त होइन नि?
होइन, हामी भने जस्ट अब हिजो बनायो भने आज चाहिँ यहाँ लिएर आउँछौँ अनि यहाँनिर।
ल दामी दामी, जे होस् ठ्याक्क लोकेसनमै छ। जे होस् फ्राङ्कफर्ट आएर भन्नाले के गरौँ, नेपाली केही खानाको क्रेभिङ भयो भने चाहिँ मस्त यहाँ छिर्ने, हाम्रो रविजी अथवा यहाँ कोही हुनुहुन्छ।
हामी तिनजना छौँ यहाँनिर।
जे होस् अनि यहाँ मसला चिया पनि पाइन्छ, मैले भर्खरै खाएँ, एकदम मिठो थियो। अब चाहिँ मोमो, अनि हाम्रो साथीहरू यता आइसक्नु भएको छ।
हाँ, ये कर लो पहले।
यो चाहिँ हाम्रो भोलि कार्यक्रम हुने ठाउँ हो। कुर्सीहरू अघि साथीहरू हामीहरू आएर अलिअलि मिलायौँ होइन, अझै अरू त आउँदै हुनुहुन्छ सामान लिएर। मलाई यो ठाउँको सबभन्दा मन परेको चाहिँ यसको भ्यू, यहाँभित्रबाट बाहिर देखिने यहाँको दृश्य कति राम्रो छ। हामीले निकालेको एउटा स्मारिका पनि भोलि हामी विमोचन गर्दैछौँ। अहिले चाहिँ साथीहरूलाई अब अघि हामी जम्मा भएर त्यहाँ टेबल कुर्सीहरू मिलाउने काम गरेको थियौँ। अनि साथीहरू अहिले आफ्नो आफ्नो ठाउँतिर अब बास बस्ने ठाउँतिर जानुभयो। आज चाहिँ फ्राङ्कफर्टमा मेरो दोस्रो दिन। हिजो चाहिँ यात्रामै एकदमै धेरै समय गयो अनि अलिअलि गएर कार्यक्रमको हलहरू मिलाइयो। आज चाहिँ अहिले बिहानको ठ्याक्कै 8 बजे छ, ल 8 बजे छ। अब हामी बिस्तारै गएर हल्का अब कार्यक्रमभन्दा पहिला अलिअलि पूर्व तयारीहरू गर्नुपर्ने छ।
कैसा लगा मेरा मजाक?
म चाहिँ अहिले यहाँ फ्राङ्कफर्टमा भएको हाम्रो आर्ट होटेलमा छु। मजाले राम्रो सजिलो अहिले घर जस्तो लाग्न थालिसक्यो। म यहाँ यति धेरैचोटि आएर बसिसकेँ कि होइन, हुन त घर नै हो, हाम्रै नेपाली दिदी भिनाजुले सञ्चालन गर्नुहुन्छ, तर कस्तो राम्रो छ कि यो। अनि यो चाहिँ हाम्रो गेट भयो। बिहान बिहान उठेर समाचार हेरेको। अहिले नेपालमा चाहिँ त्यही सुकुम्बासी बस्तीलाई खाली गराउने कामले चाहिँ प्रक्रियाले चाहिँ अलिक तनावको स्थिति सिर्जना गरेको छ होइन। अनि सामाजिक सञ्जालहरूमा देखिने केही भिडियोहरू चाहिँ एकदमै हृदय विदारक नै छ। तर फेरि यसको अर्थमा यो होइन कि मान्छेलाई सधैँ सुकुम्बासी नै बनाएर राख्नुपर्छ, उनीहरूलाई पनि राज्यले संरक्षण गर्नुपर्छ। र अहिले बसिरहेको ठाउँ चाहिँ फेरि जोखिमयुक्त ठाउँ हो नि त, बाढी पहिरोदेखि लिएर प्रदूषणदेखि लिएर अब त्यसमा जीवनको गुणस्तरीयता त क्वालिटी अफ लाइफ त धेरै राम्रो थिएन नि त।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
र यो हुनुपर्ने काम थियो, यो धेरै पहिला हुनुपर्ने काम थियो, अहिले हुँदैछ। होपफुल्ली अब।
पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए।
हाम्रो एल्जाजीले मञ्च खोल्नुभयो।
हामी चाहिँ अब
हामी सबभन्दा पहिला आइएछ होइन त, बिहान उठेर।
सबैभन्दा जाँगरिलो भनौँ न होइन, जाँगरिलो फुर्तिलो।
फुल अझ भोकै भोकै भन्नु न। ल अब बत्ती पनि बालिदिएर शुभारम्भ गरिदिनुहोस् न त। ड्याङ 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 थिच्नु, बत्ती बल्छ।
बाल्ने र।
बालौँ बालौँ, उज्यालो हुन्छ, राम्रो देखिन्छ। कफी कफीको पनि व्यवस्था हुन्छ, चियाको समोसाको खोलौँ खोलौँ खाने।
आराम हुनुहुन्छ?
म एकदमै ठिक छु, एकदमै धेरै पछि देखेँ।
ए, हाम्रो साथीहरूसँग धेरै पछि भेट भयो।
अब हाम्रो यहाँ प्रोजेक्टरको हुँदैछ। वरिपरिको पर्दा लगाउनु पर्छ होला,
यताको यो पर्दा लगायो हुन्छ।
पुरै खुलै बनाइदिउँ। ओके, सो हतार हतार गरेर कार्यक्रम गर्ने ठाउँमा आइयो। म यति बिहान उठेर एलिजाजीलाई डिस्टर्ब गरेँ कि बिचरा राम्रोसँग सिँगार पटारै गर्न भ्याउनु भएन कि उहाँले, त्यही भएर यो गजल चाहिँ एलिजाजीलाई।
अहिले
सिँगारी पटारी सबेरै सबेरै कहाँको तयारी सबेरै सबेरै। ल हाम्रो साथीहरू अब बिस्तारै आउने क्रम जारी नै छ, ढोका हल्लिरहेछ। निरजी आइसक्नु होला, केही भनिदिनु न त। ल
के भन्नु मैले?
केही त भन्नु नि त।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
नमस्ते नमस्ते। फ्राङ्कफर्टमा जहिले कार्यक्रम भयो भने सबभन्दा धेरै एकदम दिलो ज्यान दिएर लाग्ने मान्छे हाम्रो भिनाजु। भिनाजुलाई पहिला त सुरुमा धन्यवाद तपाईँको सक्रियताको लागि। अनि दुई शब्द कार्यक्रमको लागि भनिदिनुहोस् त ल।
कार्यक्रम त अब के भन्ने, सबै कुरो स्मारिका विमोचन तथा साधारण सभा सफलतापूर्वक सफल होस्।
लगभग अब गुड टु गो जस्तै हो। त्यहाँ राम्ररी स्क्रिन देखिन्न भनेर डार्क बनाउँदै हुनुहुन्छ कोठालाई, त्यसको लागि निरजलाई धन्यवाद। र बाहिरको ग्याङ पनि आइसक्नु भएछ। नमस्ते। अनि बाबुहरू सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक छौँ। तपाईँलाई सन्चै ठिकठाक?
म सन्चै। अनि हाम्रो सुनिल दाईलाई पनि एकदम भेटेर खुसी लाग्यो। हाम्रो सम्पूर्ण सहभागी साथीहरूलाई मेरो विनम्र अनुरोध,
कपिलजी, यहाँ स्ट्यान्ड छ भन्ने छ कि छैन?
ऊ उहाँकोबाट कतै यसो मिलाइदिनुहुन्छ कि कतै त ल।
यो त उहाँको क्यामेरा हो।
हो त नि, त्यो हो तै केही कसैसँग हुनसक्छ यार।
हामी दाजुभाइ तयार होइन त कार्यक्रम गर्न?
ल ए तयार, हामी तयार छौँ एकदमै।
ओके, तपाईँहरू सबैलाई हामीले चिया र समोसाको व्यवस्था गरेका छौँ। भोक लाग्यो होला, मजाले एकचोटि खानुहोस्। ल हाम्रो जीवनजी, सुमनजीलाई मैले दुःख दिइरहेको छु, खटिनु भएको छ, धन्यवाद। उहाँ राम्रो सर्जक पनि हो। अनि यहाँनिर हाम्रो कुरा हुँदैछ। अनि त्यतातिर अब बिस्तारै बढ्दै जान्छौँ हामी। अनि कार्यक्रम औपचारिक रूपमा सुरु हुन्छ। बरु भोक लाग्यो होला, हामीसँग चिया समोसाको व्यवस्था छ, मजाले त्यहाँ गएर गर्नु होला। अनि अहिले हाम्रो संस्थाको नयाँ सचिवको जिम्मेवारी सम्हाल्छु भनेर आउँदै हुनुहुन्छ हाम्रो सुमनजी, उहाँलाई औपचारिक स्वागत। अनि नयाँ कार्यकालको लागि चाहिँ, सफल कार्यकालको लागि चाहिँ अहिलेदेखि शुभकामना। ल अब तपाईँहरूको नाम पनि भनिदिइहाल्नु नि त। ए हो, तपाईँको नाम के हो?
हजुर, मेरो नाम विराट कँडेल।
विराट कँडेल।
हजुर, धादिङ हो, नेपाल।
ए तपाईँको रचना स्मारिकामा छ जस्तो लाग्यो।
हजुर, मैले
ल हजुर के लेख्नुहुन्छ रे?
कविता लेख्छु हजुर।
अझै राम्रो लेख्दै जानुहोस्, तपाईँलाई शुभकामना।
धन्यवाद।
अनि यस्तो साहित्यिक कार्यक्रमहरूमा उपस्थित भएर हामीलाई हौसला बढाइदिनु होला अनि संस्थामा जोडिनु होला सकेसम्म।
हजुर, हस्।
यो कुनै राजनीतिक संस्था होइन नि त, साहित्य सम्बन्धी आफ्नो विचारहरू राख्ने कुरा हो। तपाईँको नाम भनिदिनु होला।
हजुर, मेरो नाम रबिन गौतम हो।
ए ल,
हजुर, म मेरो मम्मी हुनुहुन्छ, त्यही भएर आएको।
ए मम्मीलाई सपोर्ट गर्नु होइन?
हजुर।
ल पेटिट गुटेनापेटिट गुटेनापेटिट हजुरलाई खानाको लागि, तपाईँलाई पनि गुटेनापेटिट गुटेनापेटिट गुटेनापेटिट।
Thanks.
ल नमस्ते, गुटेनापेटिट। म सन्चै छु, तपाईँलाई राम्ररी खानुहोस्।
यस्तो न्यारेसन गर्न त आउँदैन कि होइन, तैपनि दुई शब्द राखिदिनुहोस्।
मुखमा पकौडा। स्वागत छ।
फैलिएका मेची महाकाली, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
यो पुस्तक प्रकाशन भनेको मैले पनि दुईवटा पुस्तक प्रकाशन गरिसकेको छु। त्यो सजिलो काम होइन, एकदम जटिल काम हो। त्यो मेरो व्यक्तिगत थियो, यो त सामूहिक हो, संस्थाको हो। संस्थाको भइसकेपछि अतिरिक्त जिम्मेवारीहरू हुन्छ।
उनको लत लागिसक्यो यही मुटुलाई थाहा छ, उनको लत लागिसक्यो यही मुटुलाई थाहा छ, सँगै मर्ने एउटा मैले जहर किन्नु छ, मैले कति धन्यवाद केही रगत किन्नु छ।
समय दिएर शब्दमा देश जाग्यो, धन्यवाद छ।
वाह।
परदेशमै पनि भाषाको दीप बाल्ने, परदेशमै पनि भाषाको दीप बाल्ने तपाईँ।
बीचबीचमा अडिएर मलाई एकहोरो हेर्छन् प्राणहीन आँखाहरू, भोकै भोकले भरिएका छन्। अनि फेरि लाग्छ यी पेटहरू मैले पहिल्यै कतै देखेको हुँ अनि नदेखे जस्तो गरेको पनि हुँ। जब बिउजन्छु यो ऐठनबाट, किन किन मलाई बनाउने देउताप्रति दया लागेर आउँछ, किन किन आफैप्रति घिन लागेर आउँछ। धन्यवाद।
यही विकासको आँखाले, यही विकासको आँखाले म आफूलाई हेर्दैछु, यही विकासको आँखाले म आफूलाई हेर्दैछु, कठपुतलीको धागो चुडाल्न म शब्दहरू फेर्दैछु, कठपुतलीको धागो चुडाल्न म शब्दहरू फेर्दैछु।
मुक्तकै तर यो अलिकति छोटो छ। यो चाहिँ यस्तो रहेको छ, म चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ काली काली भनेर भन्छु, उसले गाली गरिरहन्छ। अनि गाली गर्दा पनि अब त्यो अब राम्रै कुराको लागि, अनि उसले गाली गर्दा अझ माया लाग्ने भएको भएर चाहिँ त्यो अवस्थामा ठ्याक्क पुरेको कुरा। जति गर्छौ गाली तिमीलाई माया खाली लागिरहन्छ अटुट, के गरौँ काली। धन्यवाद।
एकदम छोटो छोटो भन्नुभयो, त्यत्रो कुरा बनाएर ल्याएको त फेरि पस्किनै नपाइला भन्ने हुन्छ। सबभन्दा पहिला चाहिँ नेपालको राजनीतिक घटनाक्रमसँग परिचित पक्कै पनि हुनुहुन्छ होला। त्यो सन्दर्भमा चाहिँ होइन, योग्य मान्छे सही ठाउँमा देख्न पाइन्छ कि? अब यो पछिल्लो घटनाक्रमले चाहिँ हामी जस्तो परदेशीको मान्छेलाई पनि केही आशा जगाइदिएको छ नि त। योग्य मान्छे सही ठाउँमा जान्नेलाई छान्ने भनेर आएको छन्। होपफुल्ली योग्य मान्छे सही ठाउँमा देख्न पाइन्छ कि, राजनीति देशको नाउँमा देख्न पाइन्छ कि? अहिलेसम्मको राजनीति चाहिँ देशको नाममा चाहिँ भएको भए चाहिँ हामी यहाँ आउनु पर्थेन होला। राजनीति देशको नाउँमा देख्न पाइन्छ कि सहरको सीमाभित्र खुम्चिएको सम्पन्नता, सहरको सीमाभित्र खुम्चिएको सम्पन्नता दूर दराजको मेरो गाउँमा देख्न पाइन्छ कि, योग्य मान्छे सही ठाउँमा देख्न पाइन्छ कि? अब पाइयोस् पाइयोस्, यो हामी सबैलाई एउटा आशाको कुरा, खुसीको कुरा हो। अहिले देशको कुरा गर्दा पनि एकदमै गर्व लागेर आउँछ। इभन विदेशी साथीहरूसँग पनि मेरो देशमा यस्तो यस्तो भइरहेछ भन्दाखेरि 6 महिना पहिला चाहिँ अलिक टाउको मुल्याउनु पर्थ्यो, अहिले चाहिँ उनीहरू एक्साइटेड भएर आएर सोधिरहेको हुन्छ होइन। त्यो भएर माहौल एकदम फेरेको छ, आशावादी छु म चाहिँ।
कन्ट्रोल।
नाम सोध्छ नाम भन्यो, नाम सोध्छ नाम भन्यो, नाम त्यही हो भन्ने कागज देखा भन्छ। छेउमै उभिएका वृद्ध वृद्धा को हुन् भनी सोध्छ, बाआमा हुन् भन्यो, नाता खुल्ने कागज देखा भन्छ। उसकै सामुन्ने हाजिर छ सशरीर, उसकै सामुन्ने हाजिर छ सशरीर, जन्मिएको कागज देखा भन्छ।
केही ज्ञानको कुरा गर्यो, पढेको कागज देखा भन्छ। बिमार छु, आराम चाहन्छु भन्यो, बिमारीको कागज देखा भन्छ। मान्छे गौण कागज प्रधान, मान्छे गौण कागज प्रधान, गजबको दुनियाँ। आँखा अगाडि मर्दा पनि उसले मरेको कागज देखा भन्छ।
अब चाहिँ हाम्रो रचना वाचनहरूको प्रमाणपत्र हस्तान्तरण सकियो। अब खानाको कार्यक्रम हो। अनि बाहिर खुल्लामा खान पाइन्छ, सही हो ल। बसेर मजाले खान मिल्ने ठाउँ नै छ। यो जति पनि संसारभरि छरेर रहेको प्रवासी नेपालीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ एकजना अभियन्ता नै हुनुहुन्छ उहाँ पनि, र अहिले फ्राङ्कफुटमै बस्नुहुन्छ र आजको साहित्यिक कार्यक्रममा एकदम मजाले सुरुदेखि नै आएर बसेर सुनिदिनु भएको छ, त्यसको लागि चाहिँ धन्यवाद। र हजुरलाई यो कार्यक्रममा भाग लिएर सहभागी जनाइरहँदाखेरि चाहिँ के कस्तो महसुस भयो, आफूलाई लागेको कुरा मजाले भनिदिनु त।
होइन, मलाई एकदम प्राउड फिल भइरहेछ। अब यो विशेष गरी स्रष्टाहरूले, मलाई लाग्छ साहित्यमा सबैको इन्ट्रेस्ट हुन्छ। अब यसलाई चाहिँ यसको पथ प्रदर्शक भन्छन्, त्यो चाहिँ स्रष्टाहरू हुन्। अब तपाईँहरूले यसरी स्रष्टाहरू जम्मा गरेर, विशेष गरी जर्मनीभरिको स्रष्टाहरूलाई जम्मा गरेर यसरी आफ्नो सृजनाहरू सुनाउने मौका दिनुभएको छ। त्यसले गर्दाखेरि कतिपय लुकेका प्रतिभाहरू पनि फुलिराखेको मैले यहाँ देखेको छु। यसलाई चाहिँ तपाईँहरूले समेट्नुहोला, सबै साथीहरूलाई अझ धेरै विस्तृतमा लैजानुहोला।
सो अब हाम्रो खानाको समय सकेर औपचारिक कार्यक्रम सुरु हुन्छ फेरि।
यो चाहिँ अलिक पहिलाको परिवेशलाई हो हुन चाहिँ।
ल हुन्छ।
दाइजै चाहिने छोरै चाहिने कुसंस्कारलाई अँगालेर, दाइजो चाहिने छोरै चाहिने कुसंस्कारलाई अँगालेर परम्परा धानी दिन्छौ
अनि पो त रिसाउँछ।
अन्तिममा छु, अन्तिम चाहिँ विशेष हुने गर्छ।
ल हुन्छ।
अति भएर मैले सोद्धा म चाहियो कि साथी चाहियो श्रीमानलाई, अति भएर मैले सोद्धा म चाहियो कि साथी चाहियो, तिमी साथी छानिदिन्छौ
अनि पो त।
भर्खरै सुरुवात भएको नेपाली नयाँ वर्ष 2083 ले यहाँहरू सबैमा नयाँ उमङ्ग, नयाँ ऊर्जा, निरन्तर सफलता ल्याओस् भन्ने हार्दिक शुभकामना सहित यो संस्था अझै 1 वर्ष, 2 वर्ष, 3 वर्ष मात्र नभएर सयौँ वर्ष हुन सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
आफू निर्वाचित भएको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जर्मनी च्याप्टरको तर्फबाट यो प्रतिज्ञा गर्दछु कि म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको लक्ष्य, लक्ष्य, ध्येय तथा उद्देश्यको प्राप्तिका लागि हर सम्भव तरिकाले काम गर्नेछु।
अन्तिम आजको कार्यक्रमको सन्ध्या भनौँ, यो समयमा आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म आजका प्रमुख अतिथि।
यो हाइडलबर्गमा हाम्रो चाहिँ कति 800 वर्ष पुरानो प्रतिलिपिलाई नेपालमै फर्काउने काममा उहाँले साइन गरेर आउनु भएको छ। त्यसको लागि त्यो पनि एउटा विधा हो। र यो मञ्चबाट
सागर सर, यसको बारेमा अलिकति क्यामेराले जानकारी।
नेपाल।
र कति संयम भएको छौ मेरो बानी परेपछि, जसरी सुस्ताएको छ आकाश पानी परेपछि।
पानी परेपछि
मानौ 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 भाग्य यति छ कि कति भाग्यमानी छौ, मानौ भाग्य यति छ कि कति भाग्यमानी छौ, मलाई भेट्यौ चिट्ठामाथि चिट्ठा छानी परेपछि।
आमामामा।
हामी छोरीहरूले कहिलेसम्म प्रमाण दिनुपर्ने हो कोमल हुनु कमजोर हुनु होइन भनेर? तिमीले बनाएको कुलोको बाटो, सुजाताजी, तिमीले बनाएको कुलोको बाटो विस्तारित गर्दै म त खहरै बगाउँछु। तिमीले बनाएको कुलोको बाटो विस्तारित गर्दै म त खहरै बगाउँछु। भेट्नु छ तिमीलाई त्यो विशाल समुद्रमा, भेट्नु छ तिमीलाई त्यो विशाल समुद्रमा, अनि छल्किनु छ विजयको एक छाल।
नयाँ कार्य समितिलाई नयाँ पुस्तालाई जोडेर लानुको लागि एकजना अथवा दुईजना भाइ बहिनीहरू जो चाहिँ यहाँ जन्मिनु भएको छ उहाँहरूलाई पनि सँगै लानु है भनेर म यहीँ मैले अनुरोध पनि गर्न चाहन्छु। र यो चाहिँ उहाँ तपाईँहरूले छलफल गर्नुहोला यो विषयलाई, किनभने म नयाँ पुस्ताको लागि नयाँ पुस्तालाई कसरी भाषा र नेपाली साहित्य हस्तान्तरण गर्ने हामीले के गर्न सक्छौँ भनेर अलिकति चिन्तित व्यक्ति पनि हो, त्यो अर्थमा मात्र भनेको। तपाईँहरूको कार्यकाल अत्यन्तै शुभ रहोस् अनि अनेसासले तोकेको जुन अनेसासले निर्धारण गरेको एउटा उद्देश्य छ त्यो उद्देश्यलाई लिएर नहडबडाइकन अनेसास राजनीति निरपेक्ष, धर्मनिरपेक्ष, लाभ निरपेक्ष, साहित्यिक तथा शैक्षिक संस्था हो भन्ने कुरा यो मर्मलाई बुझेर अगाडि जानुभयो भने पुरै पूर्ण रूपमा उद्देश्य प्राप्त हुन्छ, कहीँ कतै पनि अप्ठ्याराहरू आउँदैन।
हाम्रो पारसजीलाई पनि धेरै धन्यवाद, फोटो भिडियोमा अघिदेखि साथ दिनुभएको छ। हाम्रो सागर सर चाहिँ जर्मनीको साहित्यिक अभियानको चाहिँ एउटा बलियो खम्बा हो, आधार स्तम्भ हो र अब उहाँ आफ्नो कार्यकाल सकाएर नेपाल जाँदै हुनुहुन्छ। हजुरको समग्र अनुभव भनिदिनुहोस्।
खास गरेर जर्मनीमा धेरै साहित्यप्रति धेरै नै साहित्यप्रेमी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, ऊर्जाशील हुनुहुन्छ, प्रतिभावान हुनुहुन्छ र जर्मनीमा वास्तवमा सङ्गठित नभएको मात्र हो, अहिले सङ्गठित रूपमा नेपाली साहित्यको उन्नयन कार्य अगाडि बढेको छ र यति भन्न सकिन्छ अहिले रहेको जर्मनीमा भएको हाम्रो जुन साहित्यप्रेमी जनताहरू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, नेपाली साहित्यको जर्मनीमा भविष्य निकै उज्जवल छ। यहाँबाट सशक्त प्रतिभाहरू जन्मिन्छन् भन्ने मैले विश्वास लिएको छु।
एकदमै धन्यवाद। र यो 2 वर्षमा तपाईँ जुन एउटा हाम्रो बलियो खम्बा भइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you.
हाम्रो कार्की बुवा पनि उहाँ बाहिरबाट होइन बिहान बिहान यस्तो मजाले आएर फेरि उहाँ हाम्रो संस्थाको वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो भूतकालमा, अब कुन भूमिकामा आउनुहुन्छ त्यो म पनि हेर्दैछु र एउटा राम्रो भूमिका, सक्रिय भूमिका उहाँको रहोस् भन्ने मेरो अपेक्षा छ। हजुरलाई कस्तो लाग्यो यो समग्र 2 वर्षको कार्यकालको बारेमा र आजको कार्यक्रमको बारेमा?
2 वर्षको कार्यकाल पनि अति सबैको साथ सहयोग पाइयो, साह्रै राम्रो भयो,
हामी दुईटै काका भतिज खुसी छौँ है त।
एकदम खुसी छौँ हामी।
नयाँ नयाँ कार्यकालको साथीहरू सबैलाई शुभकामना।
धेरै धेरै बधाई छ, शुभकामना छ।
अनि हजुर त्यही हो, आजको हाम्रो औपचारिक कार्यक्रम सकियो अनि कति धेरै नयाँ सर्जकहरू पनि चिन्यो नि त। अब चाहिँ बिस्तारै अब यो ऱ्यापअप गरेर अब आफ्नो आफ्नो घरतिर जाने हो। अनि जे होस् आजको जे होस् अपेक्षा गरे अनुसार समयमा पनि सकियो किताबहरूको सबै कुराहरू। यो चाहिँ हाम्रो लागि एउटा अन्तिम थियो हाम्रो कार्यकालको।
हाम्रो सुधीर ब्रोले पनि हामीलाई हिजोदेखि नै यस्तो सहयोग गर्नुभएको छ यो सेटअपहरू गर्नको लागि। उहाँ चाहिँ यही जुन कार्यक्रम भइरहेको थियो त्यो होटेलमा नै कार्यरत हुनुहुन्छ। अनि उहाँलाई चाहिँ यो सहकार्यको लागि चाहिँ मनैदेखि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, धेरै धेरै शुभकामना।
हस्, धेरै thank you. हामीले चाहिँ फाइनली राम्रोसँग स्मारिका विमोचन गरेर यो संस्था नयाँ कार्य समितिलाई सुम्पेर औपचारिक सकेर धेरै नेपालीहरूसँग राम्रोसँग नेपाली खाना खाएर कार्यक्रम सकाएर अब आफ्नो आफ्नो गन्तव्यतिर जाँदैछौँ। धेरै साथी त गइसक्नुभयो, हामीलाई चाहिँ अलिअलि यो हलहरू व्यवस्थापन गर्नुपर्ने थियो, त्यो गऱ्यौँ। अब एलिजाजी डुसेल्डोर्फ फर्किँदै हुनुहुन्छ आफू बस्ने ठाउँ, उहाँलाई छोड्न जाऊँ। त्यसपछि त फेरि निरजी र मेरो चिल पार्टी सुरु हुन्छ नि।
कहिले हँसायो कहिले रुवायो, आफैसँग छुटाएर एक्लो बनायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
यो ल हेर्नु है, यो एउटा भिडियो जान्छ हाम्रो।
नेतागिरी
ल ठिक छ दिदी, दिदीलाई शब्द सोच्दाले एकदमै मोहनी लागे जस्तो छ।
इस सज्जन को क्या तकलीफ है भाई?
मलाई यो मनपर्छ कि यहाँको आर्टहरू। यो के को रहेछ, यही लेखिदिएको रहेछ स्टपेलफेल्ड भनेर। 500 रहेछ यसको प्राइस, किन्न पनि मिल्दो रहेछ नि, हेर्नु त 550 रहेछ प्राइस। म त यो त यहाँको सोपिस होला भनेको त किन्नै मिल्दो रहेछ। अनि यहाँ त के हाम्रो झन्डा छ त, चन्द्र सूर्यहरू के छ।
भाइजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
हामी चाहिँ कार्यक्रम सकेर होटेलमा आएर आफ्नो सामानहरू राखेर अब निरजी र म चाहिँ फ्राङ्कफर्टको नाइट लाइफ कस्तो चाहिँ हुँदो रहेछ त भनेर हेर्न जानु लागिरहेछौँ। होपफुल्ली हामी डिसएपोइन्टेड हुँदैन होला। बत्ती निभाइदिउँ, दिदीले बत्ती निभाइदिनु है भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ भुल्नु भएन। बत्ती च्याप्प भयो, जाम निरजी। तपाईँ तयारी रेडी हो? ल ल ढोका खोलिदिनुहोस्। आउट अफ the, धन्यवाद। ल निरजीलाई यो मन पऱ्यो जस्तो छ, फोटो सेसनमा हिँड्दै हुनुहुन्छ। कस्तो लाग्यो त यहाँबाट उभिएर?
रमाइलो लागिरहेछ, गफ मिठो गर्दै। फ्राङ्कफर्टमा खासमा घुमेको थिइनँ, यति वर्ष भयो जर्मन बसेको, र पनि फ्राङ्कफर्ट चाहिँ मेरो आउन त 10-12 चोटि आइयो, तर म घुमेको थिइनँ।
जे होस् अहिले चाहिँ यस ठुल्ठुलो घरको मुनि बसेर हेर्दाखेरि चाहिँ मान्छेहरू पछि
खोलाको साइडबाट चाहिँ यता हेरेको थिएँ मैले पहिला, कताबाट यो पारी होला
त्यो उता अहिले जाम्ला हामी है त।
Das würde ich hier.
Ja, okay.
Okay.
Danke und tschüss, bis nächstes Mal.
Bis nächstes Mal.
Tschüss.
प्यारी दिदी तथा आदरणीय भिनाजु, धेरै धेरै माया, आदर तथा धन्यवाद।
फ्राङ्कफर्टको गगनचुम्बी घरहरूको तल बसेर माथि जुन हेर्दा लागेको थियो, यी घरहरूको जुनसँग सिधा सम्बन्ध छ।
फ्राङ्कफर्टमा चाहिँ आज तेस्रो दिन हो। अनि अब चाहिँ होटल रोबर्ट मायरलाई निरज र मैले पहिल्यै धन्यवाद भनिसकेर अब चाहिँ हामी गिसेन जाँदैछौँ। त्यहाँ चाहिँ हुँदैछ हाम्रो क्रिकेट, नेपाली टिमहरूको, चारवटा नेपाली टिमहरूको क्रिकेट प्रतियोगिता हुँदैछ। हामी त्यही प्रतियोगिता हेर्नको लागि र निरजीको चाहिँ मित्र भेटघाटको पनि प्रक्रिया छ भन्दै हुनुहुन्छ। सो उहाँको चाहिँ साथीभाइहरू पनि भेटिन्छ होला।
प्रक्रिया त छैन, साथीहरू त्यहाँ छन् भन्ने कुरा हो।
ए
कि आजै चाहिँ पोर्लममा गएको नि हुनसक्छ नि।
ए ओके ओके, ल अब यहाँबाट गिसेन गएर अनि त्यहाँको खेल मैदानबाट अनि अलिअलि खिच्नुपर्छ। म र निरजजी चाहिँ फाइनली यो गिसेन हाउपटबानहोफ आइपुग्यौँ। हाम्रो फर्स्ट टाइम हो, दुइटैको फर्स्ट टाइम हो, उहाँ पनि आउनुभएको रहेछ। तपाईँले सपोर्ट गर्ने टिम पनि छ भन्नुभएको होइन?
म त खै के हो के हो, अब आफ्नो गाउँको छैन, आफ्नो गाउँको नभएपछि अब सबैलाई
सबैलाई सपोर्ट हो, खेललाई सपोर्ट हो।
चिनेको कोही रहेछ भने त्यसलाई नै सपोर्ट गर्ने।
Asian cup. High bro, के छ, आरामै? ल तपाईँ खेल्दै हुनुहुन्छ? अहिले हेर्नुपर्छ। ल म सन्चै यार, खुसी लाग्यो देखेर। अनि यता यता अब यहाँ फुड स्टलहरू हुँदैछ, यता झन्डा देखेँ मेन कुरा त। ब्रो आरामै हुनुहुन्छ? नमस्ते, म ठिक छु, खुसी लाग्यो। नमस्ते दिदी, आरामै? ल यहाँ पुरा ग्याङ। हाम्रो शैलेन्द्र ब्रो र केशव ब्रोलाई भेट्यो। पहिलाको गेमहरूमा पनि मैले देखिरहेको थिएँ। अहिलेको यो गेमको बारेमा अनि कति ओभरको गेमहरू हो बुझाइदिनु ल।
यो टुर्नामेन्ट चाहिँ हामी 12-12 ओभरको खेलिरहेको छौँ। अनि फर्स्ट गेम चाहिँ हामी र फ्राङ्कफुर्ट खेलेको थियौँ, जसमा चाहिँ हामीले करिब 40-50 रनले जित्यौँ क्या सायद यस्तै।
ए ल बधाई छ।
उङ्गेफेयर। अनि अहिले चाहिँ गिसेन र गोटिङ्गेन खेल्दैछ। अनि गोटिङ्गेनले टस जितेर ब्याटिङ रोजेको छ।
ए अनि हेर्न मिल्छ त्यहाँ, देखाइदिनु त लाइभ।
यसमा चाहिँ यिनीहरूले अहिले
ए 55 रन 3 विकेट 7.1 ओभर गोटिङ्गेनको।
7 ओभरमा 55 रन हानेको रहेछ।
तपाईँको नाम भनिदिनु। विशाल। ल विशाल ब्रोलाई पनि देखियो, मस्त लिएर बस्नुभएको रहेछ। दामी दामी सर्टहरू लिनुहोस्। तपाईँले के गर्दै हुनुहुन्छ? भिडियो, फोटो, स्टिल फोटोहरू लिँदै। ल ल, तपाईँको फोटो कहाँ हेर्न पाइन्छ? त्यही गिसेनको पेजमा।
Electronic drum beat, boom, boom, clap. Beat, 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 beat. Electronic drum rhythm, boom, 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 bassline, bum, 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 bum. Now, bum, bum.
Arun Ojha. अनि तपाईँ बसाइ कता हो?
म डार्मस्टाट बसिरहेको छु।
ल हाम्रो अरुण ब्रोको बलिङ बवाल छ, धन्यवाद। त्यो ब्रोको नाम, ब्याटिङ गर्ने ब्रोको नाम के हो? श्रीधर ओझा। काका भतिजको पो रहेछ त यहाँ त। अनि ओझा ओझा, ल ल ठोक्नु।
Break. Beat, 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 beat. Electronic drum rhythm, boom, boom, boom.
Bassline. Bum bum. Bum bum. Bum bum. Bum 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 bum. Percussion break.
ए राम्रो रिजनेबल प्राइस रहेछ ल। दुईवटा समोसालाई 5 युरो भनेको त यस्तो महँगो समयमा होइन। फेरि समोसा पनि ठुल्ठुलो देखेर मलाई पनि ल चटपट लस्सी यहाँ पहिल्यै प्रिपेयर गरेर बस्नुभएको छ।
फेरि पनि आशिष निरौला लेगतिर उडाउन चाहन्थे र
अनि त्यसपछि तपाईँले ल तपाईँको नाम पनि भनिदिनु।
म मन्जिला उराव गिसेन यहाँ एनसिटी गिसेन टिम।
यसैसँग 2 ओभर समाप्त भएको छ।
ए अनि हजुरको?
एनसिडी घिसेन 20 रन बिना कुनै क्षति।
सबिना। ल तपाईँहरूलाई एकदमै धन्यवाद। यहाँ क्रिकेट भइरहेछ, यहाँ नेपाली खाना भइरहेछ, धन्यवाद।
त्यो प्रेसर रिलिज गर्नका लागि
र तपाईँको रेटिङ दिनु, रेटिङ
छक्का प्रहार गरेका छन् र एकदमै उत्कृष्ट क्याच
10मा
10मा 8.5।
डामस्टाडका बलर सागर उप्रेतीद्वारा।
8 पोइन्ट। ओ खतरै भयो। ल धन्यवाद।
एकदम एट्याकिङ मुडमा थिए अंशु पाण्डे, तर यसपालि चाहिँ किपरको हातमा बल जान पुगेको छ
भयो तिम्रै बारेमा सोधिरहेको छु मैले।
र वीरेन्द्र धमीले कुनै गल्ती गरेनन्। एकदमै लयमा देखिन्छन् ब्याट्सम्यान मिलन। रनर रूपी रन लिन चाहन्थे यहाँ, तर मिलनले इग्नोर गरिदिए र मिसन एबोर्ट भयो।
हजुर, हामीले चाहिँ टस जित्यौँ र हामी चाहिँ ब्याटिङ।
अनि गिसेन चाहिँ फिल्डिङ हो।
र एकदमै राम्रो बलिङ फिल्डमा नयाँ
ल कतिको टार्गेट सेट गर्नुभएको थियो गोटिङ्गेनले?
वेल, गोटिङ्गेनको 100, 108,
अहिले चाहिँ 108को टार्गेट हो,
100को टार्गेट 99 हानेको 12।
108, 108,
108को टार्गेट हो, 108को टार्गेट हो।
My God, कति ओभरको गेममा?
12।
12।
12 ओभरमा 108 त हानेकै हो त केटाहरूले त होइन त?
हो त नि, तर अब उनीहरूले चाहिँ झन् हानिरहेछन्, तर ओन्ली होप is that होइन, उनीहरूले चाहिँ विकेट गिरायो भने जित्ने सम्भावना छ।
ओ ल स्टम्पिङ भयो जस्तो छ। ल बधाई छ, दामी खेल्नुभयो ब्रो।
गोटिङ्गेनको टिम चाहिँ फुटबल मात्र होइन, क्रिकेटमा पनि सहभागिता
त्यही त।
एकदम राम्रो भयो, धन्यवाद ब्रो।
हजुर
फेरि भेट भयो होइन जोसपछि
हामी कहिले भेट भएको थियौँ र? एकचोटि त हामी जोइसमा भेट भएको थियौँ नि।
हामी जोइसमा एनआरएनए फुटबल कपमा रमाइलो भयो नि।
रमाइलो भएको थियो, दामी भयो, दामी दामी।
तपाईँलाई कस्तो लाग्यो त हाम्रो गेम?
अहिले पनि मलाई राम्रो लाग्यो।
म सपोर्ट गर्नु ल, धन्यवाद है त।
जित हार त भइहाल्छ, तर खेल चाहिँ राम्रो थियो, कम्पिटेटिभ थियो। ल दामी थियो। ल गुड एपेटाइट।
ए, मेरो नाम भोला है, भोला प्रसाद शाह।
हजुर हजुर, तपाईँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
अनि ए डामस्टार, हामी यहाँ डामस्टार आएको छौँ, एनडिसिसीलाई सपोर्ट गर्दैछौँ र त्यही लास्ट इयर जस्तै हामी त्यो घरिमा रिपिट गर्न चाहन्छौँ, फेरि यहाँबाट जितेर जान चाहन्छौँ।
डामसारलाई? लास्ट इयर जित्नुभएको थियो है?
हामी यहाँ हेसेन कप डामस्टार जितेका थियौँ।
ए डामसारले, ओके ओके।
अनि
ल तपाईँहरू त्यसमा डिफेन्डिङ च्याम्पियन हो।
एक्ज्याक्टली यस
ओके ल अल the best तपाईँको टिमलाई।
हजुर। अनि हामी डामस्टार पनि अब एनआरएन कप होस्ट गर्दैछौँ। त्यसमा अब सम्पूर्ण नेपालीहरू जर्मनीमा बस्नुभएको अनि वरिपरि यहाँ युरोपमा बस्ने आउन सकिन्छ।
इन्भाइट गरिदिनु मजाले।
एकदम एकदम। अनि जम्मा 8वटा टिम छन्, त्यो धेरै टिमहरू म्युन्सेन, ह्यामबर्ग, बर्लिन होइन, डामस्टाट, फ्रेङ्कफोर्ट, यिनीहरू सबै टिमहरू। त्यही भएर first time we are hosting something like this. अनि फर्स्ट टाइम धेरै जति धेरै नेपाली आएर सपोर्ट गरिदिनु भने धेरै राम्रो, झन् त्यो राम्रो।
जेस कति र 30 र 31मा होइन, 2 दिनको 2 डेजको
हजुर, 30, 31 मे, 30 र 31 मे, एक्ज्याक्ट Saturday Sunday, यस
ल मजाले समय लिएर आउनुहोस् अनि नेपाली कम्युनिटीहरू युनिटी हेर्नुहोस्, गेम हेर्नुहोस् होइन।
एकदम।
त्यही त।
अनि एट the same time हामी यो पनि भन्न चाहन्छौँ कि हाम्रो एउटा क्रिक बिच भन्ने हामी आफै लोकल डामस्टारको टिमले एउटा अनलाइन सप जस्तो खोलेका छौँ र हामी त्यहाँ जर्मनभित्रै डेलिभर गर्ने ब्याट, बल्स होइन, प्याड्सहरू सबै कुरा, क्रिकेट ओरिएन्टेड सामानहरू,
ए ए ओके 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 ओके, सबै त्यो स्पोर्ट्सको लागि चाहिने सामानहरू।
specially cricket right now, but we are also focusing on football.
Okay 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 okay,
So पहिले गर्दाखेरि कस्तो हुन्थ्यो भनेपछि अब नेपालबाट ल्याउनुपर्छ मान्छेहरू, कोही गएको छ भने साथीबाट मगाउनु पर्थ्यो, त्यसको लागि अफकोर्स टाइम लाग्छ अनि त्यो किटहरूको लागि साइज म्यानेज गर्नुपर्छ, त्यो गाह्रो हुन्छ। तर क्रिकेट बिचबाट गऱ्यो भनेपछि हामी यहीँबाट फास्ट डेलिभरी गर्छ, आफै सबै मिलाएर टिमको अनुसार।
यो इन्फर्मेसनको लागि thank you. धेरैजना जस्तो इभन हामीलाई पनि चाहियो भने पनि त्यहाँ गएर अर्डर गर्दा हुन्छ होइन?
अनलाइन अर्डर गर्न सक्नुहुन्छ।
जर्सीहरू।
र तपाईँहरू डार्मस्टाट आउनुभयो भने हामी वेयर हाउसमा गएर तपाईँले ब्याट पनि देखाउन सक्छौँ कि लाइक अनलाइन लाइभ कस्तो देखिन्छ। कति मान्छेलाई बिलिभ नहुन्छ कि अनलाइन त्यस्तो देखिरहेछ, भनेपछि लाइभै हेरौँ, त्यसको लागि डार्मस्टाट आयो भने त्यो पनि गर्न सक्नुहुन्छ।
मजाले आफैले नै आएर ट्राई टेस्ट गरेर लिन पनि पायो।
एकदम
दामी दामी, thank you इन्फर्मेसनको लागि।
तपाईँलाई पनि धन्यवाद एकदम।
अनि इन्जोय गरौँ ल। तपाईँ डार्मस्टाटको होइन सपोर्ट?
एकदम दाइ।
ल अब डार्मस्टाटले ब्याटिङ गर्दैछ, गिसेनले फिल्डिङ गर्दैछ। भर्खरै एउटा मिठो क्याच मिस भयो गिसेनको तर्फबाट, डार्मस्टाटलाई जीवनदान। र त्यो ब्रो त राम्रै ब्याटिङ गरिराख्नु भएको थियो अघि प्र्याक्टिस सेसनमा। हेर्दै जाउँ। ओ what was that? बबालै भयो त यो त, मजाले डङ्ग स्टम्प ढल्यो। त्यो कमेन्टर क्रस भन्छ नि, मैले यो ब्रोको भर्खरै तारिफ गरेको, तारिफ गर्ने बित्तिकै आउट हुनुभयो। ब्रोले बल बाहिर जान्छ भनेर छोड्नु भएको थियो।
दोस्रो ओभरको सुरु हुँदैछ। मिलन शर्मा बलिङ। अर्को चौका लाग्न सफल।
ओ बाबा दामी, नाइस क्याच, मिठो। ओ
यसै गरी 7 ओभरको समाप्तिसँगै गिसेन टिमले 1 विकेट।
ओ nice save, nice save.
बसी बसी रोकिदियो, बसी बसी।
अब अघि तपाईँले देखाएको छक्का काम लाग्छ। छक्का त्यो त होइन, दामी नै हाल्यो। ए हाम्रो ब्रो त फुटबल त दामी नै खेल्छन्, अनि आज क्रिकेटमा पनि फ्राङ्कफुटको टिमबाट रिप्रेजेन्ट गरिरहेको रहेछन्। All the best. अनि अब कुनसँग हो गेम?
ल धन्यवाद है। गटिङसित छ, अब धोबे भएर जित्न पर्छ, न त आउट नै हुन्छौँ।
अब फाइनलमा जानु पऱ्यो भने चाहिँ गोटिङ्गनलाई मजाले नै हराउनुपर्छ होइन?
ल ल धन्यवाद।
ल अल the best है त। अनि अब हाम्रो तपाईँको पनि होइन खेल्नुहुन्छ होइन?
अब खेल सुरु हुँदैछ।
म पनि उस गर्छु।
अरे कहना क्या चाहते हो?
अल the best गेमको लागि।
हस्, धेरै धेरै धन्यवाद है।
हजुर,
अब 120 रन हान्नु पऱ्यो 12 ओभरमा, अनि हामीले फ्र्याङ्कफर्टलाई 80 रनमा अल आउट पार्नुपर्छ,
त्यसपछि तपाईँहरू फाइनलमा जानुहुन्छ नेट रन रेटको आधारमा होइन?
अनि हामी क्वालिफाई हुन्छौँ।
अनि फाइनलमा चाहिँ फेरि गिसेनसँग। ओके ल ल ल, अल the best तपाईँहरूलाई। ऐरीजी जस्तै ठ्याक्कै एकछिन त झुकिएकै म।
छिमेकी चाहिँ हौँ हामी है।
र आइन्ट्राक्ट फ्र्याङ्कफर्ट फिल्डमा आइदिनु हुन अनुरोध छ।
ए ल, तपाईँ अघि त कमेन्टेटर जस्तो लागिरहेको थियो त। अब तपाईँको पालामा कसले कमेन्ट्री हानिदिन्छ त? ओ my God. दामी दामी दामी, ल नाइस क्याच, नाइस क्याच। आमामा कता कता? ओ सिक्स नै हो।
भाइ मजा आया।
तपाईँहरू सब उसलाई सब्सक्राइब गर्नु है।
चटपटे चटपटे भन्नु न, चटपटे खाउँ स्वास्स भन्नु, भाइरल।
मलाई भाइरल हुन मन छैन।
होइन, म भाइरल गराउन खोजेको होइन कि, जस्ट कस्तो मजाले बनाउनु भयो कि।
Thank you, thank you.
आफैलाई युट्युबमा हेर्न मन छ भने
मैले पनि एकपल्ट बनाएर बेचिरहेको छु क्या नेपालमा एउटा फेस्टको बेलामा क्या, फुड फेस्टको बेलामा कस्तो चटपटे बनाएर बेचेको क्या, मजा लाग्यो।
तर हाम्रो चटपटे त दामी नै छ नि होइन, एभ्री फ्लेभर टेस्ट।
लस्सी अब एकछिनमा।
लाग्यो लाग्यो भयो। ल अब तयार। ए मजाले नै दिनुहुँदो रहेछ है।
सेलिब्रेट गरेर पनि फिट रहेछ, त्यो सेलिब्रेट गरेर पनि फिट रहेछ।
ल यस्तो कन्जुसाइ नगरिकन मस्त बनाएर दिने मान्छेलाई चाहिँ धन्यवाद। अनि कस्तो लाग्यो ब्रो टेस्ट?
मिठो।
चटपटे चटपटे दामी छ, क्रन्ची पिरो। चटपटे एकदम मिठो छ। यो मे 14मा चाहिँ फ्राङ्कफुटमा अल्बाटर्सको कन्सर्ट हुँदैछ। अनि त्यसपछि जो जसले भ्याउनुहुन्छ एकदम मजाले गएर इन्जोय गर्नु, किनभने पहिल्यैदेखिको नै एकदमै राम्रो राम्रो सङ दिएको ब्यान्ड हो होइन। अनि त्यसपछि यस्तो मजाले खानासहित होइन, कुलायनको रहेछ खानामा। अनि त्यसपछि स्मार्ट तरङ्गको इभेन्ट छ, दामी नै छ। अनि टिकटहरू तपाईँले मजाले अनलाइनबाट पनि काट्न पाउनुहुन्छ। कन्फ्युज भयो भने मजाले यो तरङ्ग इभेन्ट्स भनेर फेसबुकहरूमा पेजहरू इन्स्टामा हुनुहुन्छ है, मैले देखेँ थिएँ, मैले पनि फलो गरिरहेको थिएँ।
हामी सोचौँ हाम्रो 51 रनको टार्गेट छ, सो त्यसरी खेल्ने क्या, च्यापेर खेल्ने क्या, एक प्रत्येक बल वान बल ब्याटर, त्यसरी खेल्यो भने जितिन्छ।
बिदाईमा दुई शब्द भन्नु।
बिदाईमा दुई शब्द भन्नुपर्दाखेरि यस्तो हुन्छ, कवितामा त भन्न आउँदैन होइन तपाईँहरू जस्तो, तर चाहिँ कस्तो भने व्यक्त गर्नु पर्दाखेरि मलाई के लाग्छ भने भेट चाहिँ जुगले जुडाउने हो होइन, एउटा संयोगले चाहिँ हुने हो होइन। र त्यो प्रत्येक भेटहरू चाहिँ एकदम विशेष हुन्छ होइन प्रत्येक मान्छेसँग, किनभने मान्छेलाई चाहिँ जान्ने बुझ्ने अनि एउटा जिन्दगी भनेकै यही नै हो, यो यात्रा हो। अनि त्यसमा कति साथीहरू भेटिन्छन् होइन, कति साथीहरू रहन्छन्, एउटा काइन्ड अफ स्टेसन क्या हुन्छ नि, रेलवे हो। प्लस तपाईँ चाहिँ एउटा चाहिँ यात्री हो, अनि त्यसमा विभिन्न यात्रीहरू भेट हुन्छ, कहिले कोहीसँग चाहिँ अलिकति बढी कुराकानी हुन्छ, कोहीसँग कम हुन्छ, र यसरी चल्दै जान्छ। र कुनै कुनै यात्रीसँग फेरि पनि भेट हुन्छ र फेरि भेटौँला।
तपाईँ यस्तो मिठो कस्तो मजाले राखिदिनु भयो नि त, यस्तो मिठो उसको लागि धन्यवाद। अनि तपाईँलाई के भन्नु मन छ?
हामी त फेरि भेट भइहाल्छ नि।
अभियसली ल धन्यवाद है त
Alright, Kapil, it's really nice meeting you होइन, and I think we shall continue हुन्छ, त्यही भनौँ, त्यही भनेर बिदाउँ हुन्छ।
धेरै। हस् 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 हस्, we shall continue. धेरै अल the best गेमको लागि।
हस् है त, ल, टेक केयर।
हस्, ए thank you thank you Nirajji. ल म पुगेर म्यासेज गरौँला। यस्तो मजाको मौसम छ यहाँ।
Action Pack. Ja, vor kurzem geholt.
Wie heißt du doch nochmal?
Yatri.
Yatri?
Yatri loves Momo.
Ah, ja, das ist doch ein nepalesischer Name, oder nicht? Yatri.
Genau, ja.
Yatri.
Aber der ist nicht Nepalese.
Nein, nein.
Hör mal Nepali ho.
कौन है ये लोग, कहाँ से आते हैं ये?
Nepali from the heart.
Ja, Nepali Mutu, Nepali Mutu.
Ah, Nepali Mutu. Insta oder TikTok doch gesehen, Yatri Dai.
Genau, viel bei TikTok mache ich so, genau.
Ja, und du warst schon mal im Nepal, oder nicht?
8 Monate, ja.
8 Monate sogar. Oh, und wo warst du denn?
Hauptsächlich Kathmandu und Pokhara.
Und zeig mir, ich habe hier was gesehen. Om sogar.
Ja, warte, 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 warte.
Oh mein Gott. Du bist sogar richtiger Nepalese als ich.
Ah, warte mal.
Ich wollte nur diese Om zeigen.
Warte, warte. Digga, komm, mach auf.
Oder hier Tattoo. Meine Fresse, mein.
Komm her, komm her, komm her, komm her, komm her, komm her, ja.
Oh mein Gott. Du bist richtiger Nepalese als ich. Ja, und nein, ich komme aus Düsseldorf.
Kommst du hier aus der Ecke oder wo?
Das ist doch richtig.
Oh, okay.
Das ist ein ganzes Stück.
Ja, ist weit weg von hier, ne?
Aber auch ein paar Nepali in Düsseldorf. Ich habe gesehen schon manchmal bei TikTok Live, ein paar gesagt, Düsseldorf, überall, überall in Deutschland.
Ja, doch, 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 es gibt. Ja.
Sehr gut.
Ja, aber das, ihr seid doch alle nett, ihr seid so lieb.
Ja.
Beste, Beste.
Also, ist einfach so cool.
Danke. Danke für die Kompliment.
Nur die Wahrheit, nur die Wahrheit.
Okay, danke. Dann freut mich.
Bleibt gesund, bis zum nächsten Mal, okay? Viel Spaß, ciao. ए मैले यात्री दाईलाई पहिला पहिला देखिरहेको हो टिकटक इन्स्टामा, अहिले मजाले देखेँ। अब म चाहिँ बिस्तारै लाग्नुपर्छ किनभने मेरो ठाउँ गन्तव्य टाढाको छ नि त यात्रा।
नै।
अलि रातिसम्मै जान्छ नि त क्रिकेटको त, फेरि अलि लामै हुन्छ खेलहरू। म त्यति रातिसम्म बस्यो भने त फेरि घर जानलाई उस हुन्छ, त्यही भएर म चाहिँ अब लागेँ आफ्नो गन्तव्यतिर। अनि खेलले चाहिँ जोड्छ जस यस्तो धेरै नेपालीहरू एकै ठाउँमा, अनि नेपाली खानाहरू गानाहरू होइन, त्यो चाहिँ हाम्रो लागि सुखद कुरा हो। अनि यो प्रयास गरेकोमा चाहिँ हेसेन कप जो जसले अर्गनाइज गर्नुभयो सबैलाई thank you. अब चाहिँ जानु पर्यो घर। सो त्यही त हिँड्दैछु होइन। अनि यो गिसेनको भाइब्सले चाहिँ मलाई ठ्याक्क मेटिङ्गेन चाहिँ याद दिलाइदियो। म पहिला स्टुडेन्ट कलेज गर्ने बेला मेटिङ्गेन बस्थेँ।
1980देखि 1990सम्ममा नेपालका 800 वर्ष पुरानादेखिका हस्तलिखित ताडपत्र भन्छ उनीहरूको पातमा लेखिएका चाहिँ नि मल्लकाल त्योभन्दा अगाडिका प्री मोडर्न नेपाल भनेर चाहिँ उनीहरूले भनेको छ। त्यो बेला हातले लेखिएका नेपालका इतिहास, धर्म, कानुन सम्बन्धी चाहिँ नि जुन दस्तावेज थियो त्यो यहाँ आइपुगेको रहेछ। कुनै एउटा व्यक्तिले प्राइभेट कलेक्सनको रूपमा ल्याएको रहेछ। अनि त्यसमा त्यो प्लस शाह शासनकालका, राणा शासनकालका हाम्रा 1950भन्दा अगाडिका महत्त्वपूर्ण दस्तावेजहरू आएको रहेछ। अनि यो कुरो मलाई 2.5 वर्ष अगाडि थाहा भयो, त्यहाँबाट मलाई यस्तो यस्तो छ है भन्ने भएपछि सम्झौता गरियो। हिजो एक महिनाभित्रमा उनीहरूले एक महिनाभित्रमा नेपाल सामान पठाउँछु भन्नुभएको छ। र त्यसमा पनि के गरियो भनेदेखि 13,000 यो सिपिङ कस्ट लाग्ने रहेछ, त्यो पनि उनीहरूलाई हाल्नु
दामी।
हिजो बिहान।
एउटा प्रसङ्ग कस्तो भने एउटा क्लासमा चाहिँ शिक्षकले चाहिँ विद्यार्थीहरूलाई ल भन त 1 किलो फलाम र 1 किलो कपासमा चाहिँ के चाहिँ गरुङ्गो हुन्छ भनेर सोध्नुभएछ कि टिचरले। अनि विद्यार्थीले 1 किलो फलाम सर भनेछ। अनि त्यसपछि टिचरले चाहिँ मैले 1 किलो कपास पनि त भनेछु त, यो त कसरी हुन्छ त 1 किलो कपास 1 किलो फलाम भन्दाखेरि म तपाईँलाई प्रमाणित गरेर देखाइदिन्छु सर भनेर भनेछ विद्यार्थीले। कसरी गर्छस् त प्रमाणित भन्दाखेरि चाहिँ तपाईँ मलाई 1 किलो कपासले हिर्काउनु, म तपाईँलाई 1 किलो फलामले हिर्काउँछु, कुन चाहिँ गरुङ्गो हुन्छ भनेर चाहिँ विद्यार्थीले भन्छ अरे कि। यो साहित्य भनेको चाहिँ साहित्यको पूर्व शर्त अब कसैसँग कम्पेयर गर्ने तुलना गर्ने कुरा होइन, आफ्नो मनमा आएको कुराहरूलाई लेख्ने कुरा हो।
तर लेख्नुभन्दा पहिला पूर्व तयारी के गर्नुहोस् भन्दाखेरि चाहिँ धेरै शब्द थुपारेर लेख्छु भन्दा पनि सटिक भन्नु खोजेको कुरा के हो, भावना स्पष्ट हुनुहोस्। अनि थोरै शब्दमा धेरै मर्महरू फलाम जस्तो एकदम खाँदिएको हुन्छ नि त, गह्रौँको तौल चाहिँ कपास जस्तै बराबर हुन्छ, तर शब्दहरू त्यसभित्रका अणु परमाणुहरू चाहिँ एक आपसमा यस्तो मजाले बसेका हुन्छन् कि त्यो चाहिँ कपासभन्दा प्रभावकारी हुन्छ, धेरै धेरै ठाउँहरूमा बलियो हुन्छ। त्यस्ता रचनाहरू लेख्नुपर्छ। साहित्य भनेको चाहिँ उहाँले ठ्याक्क त्यो बुझाइदिनु भएको थियो, अनि मैले सुनेको भएर ठ्याक्कै याद आयो। अनि यो शब्द सुधा चाहिँ जर्मनी आएदेखिको मेरो सपना थियो है। यो चाहिँ एउटा हाम्रो रचनाहरू